यति बेला यो दोस्रो बैठक भए पनि बैठकको रूपमा सञ्चालन हुने पहिलो बैठक हो। हामीले पहिलो बैठक एकीकरणको निम्ति, एकीकरणको प्रक्रियाको निम्ति एउटा बेग्लै उल्लासका साथ त्यसलाई सम्पन्न गरेका थियौँ। अत्यन्त संक्षिप्त, छोटो तयारी, दूरगामी महत्त्वका ठुला निर्णयका साथ, ऐतिहासिक निर्णयका साथ त्यो एक ढङ्गको आकस्मिक र छोटो बैठक आयोजना भएको थियो, जसले नेपालको समग्र इतिहासमा एउटा दूरगामी महत्त्व छोडेको छ र यसपल्ट हामी विधिवत सञ्चालन गरिने प्रक्रियासम्म ढङ्गले सञ्चालन गर्ने बैठकमा चाहिँ बल्ल प्रवेश गरेका छौँ। पहिलो बैठकले जुन नेपाली राजनीतिलाई एउटा नयाँ मोड दिएको छ, त्यसलाई यहाँसम्म आइपुग्दा पार्टीले एउटा अभियान पार गरेको छ र अब अर्को चरणमा हामी प्रवेश गरेका छौँ। त्यस ऐतिहासिक उपलब्धिलाई सुदृढ गर्ने, त्यसलाई सबल बनाउने र कार्यान्वयन गर्दै अगाडि बढ्ने अर्को चरणको अभिभार हाम्रो अगाडि छ। यति बेला यो अभिभारका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूमा म बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। सबै कमरेडहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हामीले आन्दोलनलाई यस महान सफलतासम्म लिएर पुर्याउन योगदान गर्ने हाम्रा आदरणीय शहीदहरू र अग्रजहरूप्रति स्मरण गर्नु र श्रद्धासुमन गर्नु आवश्यक छ। हामीले अघि श्रद्धाञ्जली गर्नु। यस आन्दोलनमा अत्यन्तै धेरै ठुलो सङ्ख्यामा बलिदान पनि भएको छ। जीवन आहुति दिने, अङ्गभङ्ग हुने, घाइते हुने, पारिवारिक अवस्था छिन्नभिन्न हुने देखि लिएर अनेक प्रकारका पीडा, बलिदानका विभिन्न रूपहरू, कठिनाइका विभिन्न रूपहरू ती झेलेर आन्दोलन यहाँ आइपुगेको छ। यस आन्दोलनमा संस्थापक पुष्पलालदेखि विभिन्न समयमा विभिन्न नेताहरूले वैचारिक र साङ्गठनिक हिसाबले असाधारण र महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जसमा हामी मदन भण्डारी, मनमोहन अधिकारी लगायत थुप्रै नेताहरूलाई स्मरण गर्न सकिन्छ। म यति बेला सबै शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै अग्रजहरूप्रति सम्मान भाव प्रकट गर्न चाहन्छु। आज।
हाम्रो आन्दोलन एउटा ऐतिहासिक जिम्मेवारी वहन गर्दै अगाडि बढेको छ। हामीसँग 71 वर्षका सङ्गठित अनुभवहरू छन्। सङ्गठित ढङ्गले हामीले 71 वर्षदेखि वैचारिक, राजनीतिक, साङ्गठनिक र व्यावहारिक आन्दोलनका क्षेत्रहरूमा अनेक उतार चढावहरू झेलेका छौँ। हामीसँग प्रतिबन्धित अवस्थाका अनुभवहरू छन्, दमनका अनुभवहरू छन्, जेलनेलका अनुभवहरू छन्, निर्वासनका अनुभवहरू छन्, लडाइँका अनुभवहरू छन्। हामीसँग अनेक प्रकारका पीडाका अनुभव छन्, हामीले गुमाएका अनुभवहरू छन् र सफलताका अनुभूतिहरू पनि छन्। हामीले प्रतिबन्धित अवस्थामा कहिले कहिले प्रतिपक्षमा बसेर ती अनुभव पनि हासिल गरेका छौँ। हामीले सरकारमा पुगेर, सरकारमा सहभागी भएर सहभागीका हैसियतले पनि अनुभव हासिल गरेका छौँ र हामीले सरकार सञ्चालन गरेर सञ्चालनको या सरकारको नेतृत्व गरेका अनुभवहरू पनि हासिल गरेका छौँ। अल्पमतका सरकार, अरूसँग मिलिजुलीका सरकार अथवा बहुमतका सरकारका पनि अनुभव गरेका छौँ। हामीले यी 71 वर्षहरूमा विभाजनका पीडा भोगेका छौँ, एकताका सफलताका सुखानुभूति र उपलब्धिहरू पनि हासिल गरेका छौँ। तसर्थ हाम्रो आन्दोलन समृद्ध आन्दोलन, हाम्रो आन्दोलनले देशभित्रका सफलता वा असफलता मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रका कम्युनिस्ट आन्दोलनका, वामपन्थी आन्दोलनका, समाजवादी प्रयासका विभिन्न उतार चढावहरू, सफलता र असफलताहरू ती पनि देखेको छ र त्यसका पनि अनुभवहरू हाम्रो आन्दोलनले लिएको छ। हाम्रो आन्दोलनले कम्युनिस्ट आन्दोलनका मात्रै होइन, लोकतान्त्रिक आन्दोलनका, राष्ट्रिय मुक्ति आन्दोलनका सफलता असफलताहरू हेरेको छ। सँगसँगै तीव्र गतिमा अगाडि बढिरहेको, तीव्र गतिमा परिवर्तन भइरहेको 20औं शताब्दी, 21औं शताब्दीका अनुभवहरू, विज्ञान प्रविधिको, सञ्चार यातायातको अत्यन्तै तीव्र विकास, त्यसले समाजमा पारेको प्रभाव, ल्याएको परिवर्तन, खोज अध्ययन अनुसन्धानको सन्दर्भमा वैज्ञानिक क्षेत्रमा उठेका कुराहरू, आएका उपलब्धिहरू, मानव जातिले प्राप्त गरेका उपलब्धिहरू, यिनको समाजमा परेको असर, कला, संस्कृति, साहित्य लगायतका कुराहरूमा आएको परिवर्तन, यी कुराहरू पनि हामीले अनुभव गरेका छौँ। हाम्रो आफ्नै भूगोल, हाम्रो आफ्नै सभ्यता, यस भूगोलमा उठेको सभ्यता र विकास, त्यस क्रममा हाम्रा गौरवपूर्ण परम्पराहरू, गौरवपूर्ण सांस्कृतिक पक्षहरू, हाम्रा सभ्यताका पक्षहरू, हाम्रा दार्शनिक पक्षहरू र तिनीहरूको आजको स्वरूप, ती कुराहरूलाई पनि हाम्रो आन्दोलनले देखेको छ, बुझेको छ, बेहोरेको छ र आज आन्दोलन यस ठाउँमा पुगेको छ। यी समग्र कुराहरूको योगको रूपमा आज लगभग दुई तिहाईको सरकारसहित, केन्द्रमा लगभग दुई तिहाईको सरकारसहित, 6वटा प्रदेशमा अत्यधिक बहुमतको सरकारसहित र 7 मध्ये एउटा प्रदेशमा जहाँ हामी कमजोर छौँ भनिएको, त्यहाँ पनि हामी प्रमुख पार्टीको हैसियतले उपस्थित छौँ।
नेपालको राजनीतिमा अहिले नेपाल कम्युनिस्ट पार्टी विभिन्न उतार चढावहरू झेलेर, विभाजनहरू झेलेर आज एकीकृत पार्टीको रूपमा जहाँबाट स्थापना भएको थियो एउटा पार्टीको रूपमा त्यही ठाउँमा फेरि आज एकताबद्ध भएर पुगेको छ। हामीले म भन्न चाहन्छु, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली र त्यस अन्तर्गतका प्रक्रियाहरू अथवा मानवाधिकारको प्रश्न अथवा स्वतन्त्रताका हकहरूको प्रश्न अथवा शान्तिपूर्ण बाटोको प्रश्न परिवर्तनका लागि यी कुराहरू हामीले तात्कालिक राजनीतिक हिसाबले उपयोग गरेका होइनौँ। यी कुराहरू हाम्रो आदर्शका रूपमा, हामीले अनुभवका निष्कर्षका रूपमा नै अङ्गीकार गरेका हौँ। आज शान्तिपूर्ण ढङ्गले समाज परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ। हाम्रो समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ। त्यसै कारण हामीले नेपालको राजनीतिमा विभिन्नले विभिन्न समयमा हतियार उठाएको छ, तर पछि निष्कर्षमा ती शान्तिपूर्ण बाटोमा आइपुगेका छन्। विभिन्न समयमा उठाएको छ हतियार। नेपाली कङ्ग्रेसले 7 सालमा उठायो, नेपाली कङ्ग्रेसले 28-29 सालमा उठायो, 31 सालमा उठायो, विभिन्न समयमा हतियार उठाएको छ। नेकपाले पनि विभिन्न समयमा हतियार उठायो, विभिन्न समूहहरूले पनि हतियार उठाए सङ्घर्ष। त्यसका सान्दर्भिकता वा अरू पक्षहरू बहस गर्न सकिएला, ती आफ्ना ठाउँमा कति आवश्यक कति अनावश्यक भन्ने बहस हुन सक्छ। तर मैले हिजो पनि पार्लियामेन्टमा अलिकति बोल्दाखेरि भनेको, नेपालको राजनीति अन्तत्वगत भएर नेपाल अथवा हाम्रा सम्पूर्ण पूर्वाधार आधार यी तयार भइसके भन्ने पनि होइन, तर हाम्रा प्रयासहरू कता छन् भन्दा हामी त भर्खर यी दुई वर्ष हुन लाग्यो चुनावभन्दा पछि हाम्रो नेतृत्वमा हाम्रो सरकार बनेको 2 वर्ष हुन लाग्यो। यो 2 वर्षका बिचमा हामीले कुन बाटो लिएका छौँ, कुन गति लिएका छौँ, कुन दिशा लिएका छौँ, मुख्य प्रश्न। हामीले यस वर्षलाई सन् 2020लाई नेपाल भ्रमण वर्ष भनेका छौँ। हिजो मैले भ्रमण वर्षको सुरुमा अलिकति नोभल कोरोना भाइरसतिर सङ्केत गर्दै अलिकति केही हाम्रो यो प्रयासमा धक्का पर्न जाने लक्षण देखियो भन्ने कुरा अलिक बोलेको थिएँ। त्यसलाई पनि अब कसले कसरी बुझ्यो त्यो बेग्लै कुरा हो। कतिले धक्का, कहाँको धक्का, के को धक्का भन्ने पनि कुरा गर्नु। हाम्रो सजगता छ, भर्सक ठुलो धक्का पर्न नदिने, तर केही त्यसको असर त पर्ने नै भयो, तर हामी ठुलो धक्का पर्न दिँदैनौँ। हामी कहाँ एकजनामा मात्रै त्यो लक्षण देखिएको छ र त्यो एकजनामा देखिएको लक्षण, त्यस लक्षणलाई हामीले कसरी नियन्त्रण गर्ने र त्यो पनि बिमारीको रूपमा होइन, म त्यसमा मात्रै देखिया छ, बिमार देखिएको छैन। यो रुगाखोकी जस्तै हो एक प्रकारको भाइरस। त्यसकारण यो मत्थर भएर जाँदैन, यो एकदम बढ्छ मात्रै भन्ने कुरा होइन। हामीले प्रिकसन अप्नाउनु जरुरी छ।
हामीले आफूले सावधानी अपनाउने र अरूलाई पनि सावधानी अपनाउन अभियन्ताको रूपमा सामाजिक जागरण ल्याउने कुरामा हामीले भूमिका खेल्न जरुरी छ। हाम्रा पार्टीका कमिटीहरू, हाम्रा जननिर्वाचित संस्थाहरू, जननिर्वाचित जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू र अन्य निकायहरू, यी सबैलाई हामीले सजग बनाउने र सजग बनाउने कामका अभियन्ताका रूपमा आफ्नो सङ्गठन र आफ्ना प्रतिनिधिहरूलाई परिचालन गर्नु जरुरी छ। यो प्रारम्भ भएको नयाँ वर्ष सबैमा सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। यसमा सुस्वास्थ्यका निम्ति मानकहरूबाट, हाम्रा आफ्नै मानकहरूबाट उपलब्धिहरू कस्ता भए, सरकारले एउटा पनि काम गरेन भन्ने खालका कुराहरू पनि कतिपय टिप्पणीहरू त्यो हाम्रो साथीहरूले मैले बोलेका कुराहरू केही दिनभित्र पुस्तिकाको रूपमा पनि कमरेडहरू समक्ष म पुर्याउला। त्यसो भएपछि अरू थुप्रै कुराहरू स्पष्ट हुनेछ। अहिले म संक्षिप्तमा भन्छु, विश्वका विभिन्न सूचकहरूमा नेपालको स्थिति के छ भन्दा कुनै पनि सूचकमा नेपाल नेगेटिभ अवस्थामा छैन। हुन्छ नि, यसमा चाहिँ अगाडि बढेन, पछाडि सर्यो भन्ने स्थान, अगाडिबाट पछाडिको स्थानमा झऱ्यो भन्ने एउटा पनि दिएको छैन। म केही सूचकहरू मात्रै भन्न चाहन्छु। विश्व ब्याङ्कको व्यवसाय सम्बन्धी सूचकाङ्क is of doing business इन्डेक्सले नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको भन्ने देखाएको छ। गत वर्ष 110औँ स्थानमा रहेको नेपाल यस वर्ष 94औँ स्थानमा उक्लिएको छ, अथवा यसमा 16औँ स्थान हामीले माथि गएका छौँ। नेपालको स्थिति सुध्रिएको छ र यो 73औँ स्थानमा पुगेको छ। यसले यसमा विकास गरेको छ। शान्तिको स्थिति, शान्ति सुव्यवस्थाको स्थितिमा कस्तो छ त भन्दा ग्लोबल पिस इन्डेक्स भन्ने हुन्छ। ग्लोबल पिस इन्डेक्समा नेपालले यस वर्ष 12 बिन्दुले सुधार गरेको छ, सुधारको स्थितिमा अगाडि बढेको छ। 165 देशमध्ये नेपाल 76औँ स्थानमा पुगेको छ। अरू देशहरूको स्थिति के छ भन्दा नेपालको 76औँ स्थान छ भने बङ्गलादेश 101 स्थान, चीन 110 स्थान, भारत 141 स्थान, पाकिस्तान 153 स्थानमा छ। अथवा यो हाम्रो स्थिति भनेको धेरै अगाडि आएको स्थिति हो र यसलाई निकट भविष्यमा हामी राम्रो अवस्थामा पुर्याउन सक्छौँ, योभन्दा धेरै राम्रो अवस्थामा पुर्याउन सक्छौँ। केही टावर पड्काउने, केही ब्लास्ट गर्ने, केही यो मान्छेहरूलाई दुःख दिएर चन्दा असुली, कर ट्याक्स भन्ने नाउँमा यो गर्ने कुराहरूलाई हामी नियन्त्रण गर्दै गएका छौँ। यसलाई नियन्त्रण गरेपछि यो अझ धेरै राम्रो सुधारको स्थितिमा आउँछ। विधिको शासनको स्थानमा नेपाल 2 स्थान माथि उक्लिएको छ गत वर्षको भन्दा यस वर्ष, अथवा क्रमशः यो माथि जाँदैछ। भ्रष्टाचार नियन्त्रण र पारदर्शिता सम्बन्धी सूचकाङ्कमा यो करप्सन पर्फर्मेन्स इन्डेक्समा 11औँ स्थान माथि चढेको छ र 124औँबाट 113औँमा पुगेको छ। भने 3 तह माथि उठ्न सकेको छ। अहिले आर्थिक सामाजिक कार्य सम्पादन र संस्थागत मूल्याङ्कन सम्बन्धी विश्व सूचक country performance and institutional assessment यसमा एक तह माथि उठेको छ। त्यस्तै विश्व प्रतिस्पर्धा सम्बन्धी सूचक त्यसमा एक स्थान माथि उठेको छ। नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76 मङ्सिर 4 मा पत्राचार गरेको छ। र पहिलोपल्ट नेपाल सरकारले लिम्पियाधुरा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्पियाधुरा पनि हाम्रो हो भनेर त्यसरी प्रचार गरेको थिएन, त्यसरी पत्राचार गरेको थिएन, त्यो दाबी प्रस्तुत गरेको थिएन। र अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू, यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो हो भूभाग भन्ने कुरा देखिन्छ। त्यसमा म अहिले धेरै लामो जान चाहन्न, किन यो कुरा फेरि मैले अर्कोपल्ट पार्लियामेन्टमा पनि बोल्नु छ र म पार्लियामेन्टमा बोल्दाखेरि यसको अलिकति सविस्तार यसमा बोल्छु पनि, यहाँ धेरै समय नलिउँ म। प्रमाणहरूले लिपुलेख, कालापानी र त्यो मात्रै होइन कि लिम्पियाधुरा समेतको भूभाग हाम्रो देखाउँछ र त्यो तथ्य प्रमाणहरूका आधारमा हामीले दाबी गरेका छौँ र अब हामीले संवाद अगाडि बढाएका छौँ, हामीले पत्राचार गरेका छौँ, हामीले केही कुराहरू प्रारम्भ पनि गरेका छौँ र म के विश्वास गर्छु भने यस्तो संवादको माध्यमबाट हामी समाधान गर्न सक्छौँ र हामीले त्यसै गर्नुपर्छ भन्ने मलाई लाग्छ। सुरक्षा चौकीहरूको स्थापना गर्ने कार्यलाई अगाडि बढाएका छौँ। थप 1604वटा नयाँ सीमा स्तम्भ निर्माण गरेर हालसम्म 2035वटा नयाँ सीमा स्तम्भको पनि निर्माण सम्पन्न गरिएको छ। थप 1311 सीमा स्तम्भ भर्मत सम्भार गरेर जम्मा 1498 सीमा स्तम्भ मर्मत सम्भार गरिएका छन्। भनेको चाहिँ कानुनी शासन र लोकतान्त्रिक अधिकारलाई संस्थागत गर्न, भ्रष्टाचार नियन्त्रण र सहायताको सक्षमता र प्रभावकारिता बढाउन ध्यान दिनुपर्छ नेपालले भन्ने त्यो वार्ताको क्रममा भएको थियो। त्यसकारण यसमा कुनै त्यस्तो अनुचित सम्झौता छैन। यो हामीलाई नोक्सान पर्ने, हाम्रो सार्वभौम सत्तामा, हाम्रो स्वाधीनतामा अथवा हाम्रो आफ्नो कुनै विकास प्रयासमा, हाम्रो उत्तरदायित्वमा अथवा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुनै पक्षमा कहीँ यो लिङ्क भएर कतै जोडिएर कतै प्रतिकूल अवस्था पार्ने त्यस्तो स्थिति छैन। त्यसकारण म कमरेडहरूलाई यसमा स्पष्ट रहन आग्रह गर्न चाहन्छु। यो वास्तवमा त्यस्तो अप्ठ्यारो केही छैन र अहिले भर्खरै अमेरिकीहरूले यसमा स्पष्ट पनि पारिसकेका छन् थप। तसर्थ हामीले यसलाई कुनै अप्ठ्यारो मान्नुपर्ने केही पनि छैन। अर्को यतिसम्म कि उहिले तत्कालीन महासचिव जननेता मदन भण्डारीले पासाङ लामो हिमाल आरोहण गर्न जानुभन्दा अगाडि विदाई गरेको, मदन भण्डारी र जीवराज आश्रित भएर विदाई गरेको दृश्य त्यति बेरको फोटो, जतिखेर यति एयरलाइन्स स्थापना पनि भएको थिएन र अरू थुप्रै कुराहरू उनीहरूको स्थापना भएकै थिएन। त्यति बेला हिमालमा नेपाली महिलाहरूको पाइला पुगेको थिएन र म हिमाल सगरमाथामा पुगेको थिएन र सगरमाथा जान्छु भन्दाखेरि शुभकामना दिएर उहाँले पठाउनु भएको थियो। त्यसलाई पनि जोडेर अहिले लेखिया छ। 12 वर्ष अगाडिको कोङ्डे भन्ने रिसोर्ट रहेछ, त्यो अहिले जोडेर लेखिएको छ। शेरबहादुर देउवाजी